अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको हुँ। मेरा अभिव्यक्तिहरू अझै पनि त्यही छन्। न्याय पाइयो पाइएन आफ्नो ठाउँमा छ, तर पाइन्छ भन्ने आशा र भरोसा हामीलाई आज पनि छ। यही हो। बस हामी यति चाहन्छौँ कि संसारभरि "I will see you, I will see you in a court", तिमीलाई म अदालतमा भेटौँला भनेर पीडितले भन्छ। तर यहाँ त पीडकले भन्ने वातावरण बन्ला कि भन्ने कुरामा हामी सचेत हुनु परेको न हो। पीडकले तँलाई अदालतमा देखाइदिउला भन्यो भने के हुन्छ? कतै त्यस्तो भयो कि? त्यस्तो नहोस्। जुडिसियरीले आफूलाई सबल सक्षम बनाउने जिम्मेवारी पाएको छ, त्यो गर्न सकोस्। हामी त्यसमा टिका टिप्पणी गर्न चाहँदैनौँ र सम्मानित अदालतले पनि यसमा टिका टिप्पणी गरेर यसलाई सडकको विषय, यसलाई हाँसोको विषय नबनाओस्, म यति नै भन्न चाहन्छु। बाँकी मैले अघि पनि भनिहालेँ, मेरो त गर्दन नै त्यही छ। त्यस कारणले आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै कागजमा बन्दी मात्र नहोस् न्याय। हामीले भन्ने गरेका थियौँ पहिला पहिला टेलिभिजनमा हुँदा, कागजमा बन्दी न्याय, अन्याय खुला सडकमा, त्यस्तो वातावरण सिर्जना नहोस्। त्यस कारणले अन्याय गरिएको छैन, गर्नु पनि हुँदैन र त्यसका लागि यसलाई एउटा सम्मानित ठाउँमा र यसलाई एउटा गरिमा र मर्यादाको ठाउँमा राख्नुपर्ने हुन्छ। त्यस कारणले यसभन्दा बढी सम्मानित अदालतको विषयमा टिका टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। त्यस कारणले मैले यति मात्र भन्न खोजेको हो कि संविधानले गरेको व्यवस्था, त्यो व्यवस्थालाई टेकेर भएको सिफारिस र सिफारिस मध्येबाट त्यहाँ उपस्थित रहनुभएका सदस्यहरूले, संविधानले तोकेका सदस्यहरूले गर्नुभएको भोटिङका आधारमा उपस्थित 6 जना मध्ये 4 जना सदस्यहरूले भोट गरेर चुन्नु भएको विषय भएको हुनाले यो कसरी असंवैधानिक भयो, यो कसरी संविधान विपरीत भयो, कोही बुझिनँ मैले, बुझाइदेऊ कसैले। आफ्नो ढङ्गले व्याख्या गर्न त पाइँदैन, आफ्नो सुविधा अनुसारले व्याख्या गर्न त पाइँदैन। मैले यति नै भने, उपस्थित साथीहरू, सरकार नागरिकसँग गरेको बाचाप्रति प्रतिबद्ध छ। यसपटकको बजेट मैले अघि भने जस्तै त्यति धेरै आशा गर्ने ठाउँमा हामी किन आइपुगेका छैनौँ भने एउटा सिलिङ तोकिसकेको ठाउँमा आइपुगेको हुनाले गर्नुपर्ने काम धेरै बाँकी छ। यद्यपि भएको परिस्थितिलाई मध्यनजर गर्दै उत्कृष्ट भन्दा उत्कृष्ट ढङ्गले यसपटकको बजेटका लागि अर्थमन्त्रीजी तयार हुनुभएको छ। प्रधानमन्त्रीजीसँग मेरो नीति कार्यक्रममा सरसल्लाह पनि भएको छ। हुन सकेको राम्रो व्यवस्था गर्छौँ र हामीले रास्वपाका साथीहरूले, सांसदहरूले यो बजेटमा धेरै प्रेसर गर्ने, आफ्नो क्षेत्रमा चाहिँ बजेटहरू लिएर जानको लागि धेरै प्रेसर गर्ने वातावरण अलिकति नबनोस्। मैले अघि भने जस्तै सिङ्गो देश नै हाम्रो निर्वाचन क्षेत्र हो। हामी सिङ्गो देशलाई काम गर्नको निम्ति आएका छौँ। यसैलाई मध्यनजर राख्दै यहाँहरूले काम गर्नुहुनेछ र राज्यको क्षमता विस्तार गरिसकेपछि, राज्यले आफ्नो सामर्थ्य बढाइसकेपछि सामान्य कुराहरूका लागि हामीले धाउनुपर्ने अवस्था सिर्जना हुँदैन। हामी राज्यको सामर्थ्य बढाउनको निमित्त यो 5 वर्ष काम गर्नेछौँ। तपाईँ हामीले ऐन कानुनहरूमा काम गर्ने, विभिन्न अन्य साथीहरूले, मन्त्रालयमा रहेका साथीहरूले मन्त्रीका रूपमा आफूले गर्ने एउटा एक्जिक्युटिभ आफ्नो अधिकारको सदुपयोग गरेर काम गर्ने र पार्टीमा रहनुभएका साथीहरूले पनि पार्टीको विधानअनुसार काम गर्ने वातावरण सिर्जना गर्नुपर्नेछ। अब चाँडै पार्टीको महाधिवेशन पनि आउने तयारीमा रहेको छ। त्यहाँ पनि प्रतिस्पर्धा स्वस्थ र स्वच्छ हुनुपर्छ। हिजोको जस्तो हामीलाई धेरै दुःख गर्नुपर्ने अवस्थामा हामी छैनौँ। आज पहिलो महाधिवेशन पूर्व नै यो पार्टी देशको नेतृत्व गर्ने र ऐतिहासिक जनमत ल्याउने पार्टी बनेको हुनाले यसको गरिमालाई जोगाउने जिम्मा महाधिवेशनमा सहभागी तपाईँ हामी सबैको हुनेछ। यसकारणले यो प्रतिस्पर्धा पनि स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो। फेरि पनि यहाँहरूलाई यो प्रशिक्षणमा सहभागी भएर पक्कै पनि यहाँहरूले केही महत्त्वपूर्ण कुराहरू हासिल गर्नुभयो होला। अब तपाईँहरूले हासिल गर्नुभएको ज्ञान, तपाईँहरूले सिक्नुभएका कुराहरू, तपाईँका अब संसदका अभिव्यक्ति, तपाईँको संसद बाहिर विभिन्न सञ्चार माध्यममा गरिने अभिव्यक्ति, सामाजिक सञ्जालमा तपाईँले दिने अभिव्यक्ति, तपाईँका दैनिकी, तपाईँ निर्वाचन क्षेत्रमा जानुहुँदा आम मतदाताहरूसँगको तपाईँको अन्तर्क्रिया, विभिन्न क्षेत्रहरूसँगको तपाईँको अन्तर्क्रिया, त्यसले पक्कै पनि निर्धारण गर्नेछ। म देशका विभिन्न, आज यो मञ्चको सदुपयोग गर्दै विभिन्न क्षेत्र, विभिन्न निकायहरूलाई म के निर्धक्क हुन अनुरोध गर्न चाहिरहेको छु भने, हामीले सरकार बनाएको 1.5 महिना पनि पुगेको छैन। हामी तिथि बसाल्ने अभियानमा छौँ। जस्तो चलेको थियो त्यस्तै चल्नेवाला त छँदै छैन। जसरी चलेको थियो त्यसैको निरन्तरता त यो हुँदै होइन। न यो जनमत त्यो निरन्तरताको लागि हो, न हाम्रो कमिटमेन्ट त्यो निरन्तरताको लागि हो। यो क्रमभङ्गताको लागि नै हो, यो अलिकति फरक ढङ्गले अगाडि बढ्नका लागि नै हो र मुलुकलाई अलिकति सही ढङ्गले ट्र्याकमा लिएर जाने अवस्थाका लागि हो। यसो गर्दा विधिको पालना, यसो गर्दा मानवाधिकारको रक्षा, यसो गर्दा अन्तर्राष्ट्रिय सम्बन्धप्रति संवेदनशीलता, यसो गर्दा निजी क्षेत्रको सहभागिता र निजी क्षेत्रलाई दिइने सम्मान र साथमा कुनै पनि किसिमको कमी आउने छैन। कहीँ कतै केही अप्ठ्यारा परिस्थितिहरू सृजना भएछन् भने हामी त्यसलाई मिलेर समाधान गर्नेछौँ, किनकि हामी यतिखेर एउटा बेग्लै ट्रान्जिसन फेजमा हामी आइपुगेका छौँ। यो फेज अलिकति प्रसव वेदना जस्तो फेज हो। के होला, कसो होला भनेर एउटा अन्यल, एउटा प्रश्न, एउटा शङ्का अनि सँगसँगै आशा र एउटा भरोसाको यो बिन्दु, यो देश यस्तो बिन्दुबाट कहिले पनि गुज्रिएको छैन। त्यसकारणले के हो कसो हो भन्ने प्रश्न र जिज्ञासाहरू स्वाभाविक रूपमा आएका हुन्। स्वाभाविक रूपमा जन्मिएका यी प्रश्न र यी जिज्ञासाहरूबाट कोही पनि आत्तिन, त्रसित हुन केही पनि जरुरत छैन। हामी छौँ, हामी सम्हाल्छौँ, हामी एकदमै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा यसलाई सम्हाल्छौँ। विभिन्न क्षेत्रमा सञ्चार माध्यमका साथीहरूसँग पनि हामीले धेरै अन्तर्क्रिया गर्न पाएका छैनौँ, किनकि हामी यो 100 दिन नीति निर्माणका ठाउँमा र त्यो ग्यापहरूलाई फिल गर्ने ठाउँमा हामी काम गरिरहेका छौँ। त्यस कारणले सरकारका मान्छे कोही बोल्दा पनि बोल्दैनन्, के हो कसो हो भन्ने जुन अन्यल हो कि जस्तो तपाईँहरूलाई परेको छैन। हामी बोल्नेछौँ, हामी चाहन्छौँ सकेसम्म बोल्न नपरोस्, हाम्रा कामहरूले बोलुन्। तर हाम्रा कामहरूले बोल्न सकेनन्, हाम्रा कामहरूले बोलेको कुरा तपाईँसम्म पुग्न सकेन र त्यसले तपाईँहरूलाई अन्यलको वातावरणको सृजना गर्यो भने हामी उपलब्ध छौँ, हाम्रा साथीहरू उपलब्ध हुनुहुन्छ। हामी नयाँ नयाँ साथीहरू भएको हुनाले अहिले संसदीय अभ्यासमै व्यस्त छौँ र हाम्रा केही साथीहरूले केही सामान्य अपरिपक्वताका कारण भनेका केही अभिव्यक्तिहरू त्यो नै रासोपाको अनुहार हो, यही नै रासोपाको चरित्र हो, रासोपा भन्नु यही हो भन्ने निर्केवल निष्कर्षमा तपाईँहरू नपुग्नु होला। होइन रासोपा त्यो हो। केही साथीहरू भन्दा भन्दै चिप्लिनु भयो होला, कोही साथीहरू हिँड्दा हिँड्दै लडखडाउनु भयो होला, लड्नु भयो होला, तर सम्हालिन्छौँ, उठ्छौँ, सही ठाउँमा जान्छौँ, गन्तव्यमा पुग्छौँ। हाम्रो चरित्र, हाम्रो स्वभाव लोकतन्त्रलाई मजबुत बनाउने स्वभाव हो। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी व्यवस्थाप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ, हामी सहकार्यको सिद्धान्तमा अडिग छौँ र विभिन्न राजनीतिक दलहरूसँग संवाद गर्ने क्रमको सुरुवात हामीले गरिसकेका छौँ। त्यो क्रममा हामी निरन्तरता प्रदान गर्नेछौँ। हामी सबैले जित्ने देशलाई सबैले जित्ने देश बनाउने एउटा बाटोमा हिँडिरहेको हुनाले म सम्पूर्ण अन्य राजनीतिक दलहरूलाई पनि विनम्रतापूर्वक आज्ञा अनुरोध गर्न चाहन्छु कि अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा गर्ने काम नगरिदिनु होला। हामी सहकार्य गर्ने ठाउँहरू टन्नै रहन्छन्। देशको हितका लागि हामी फरक दलमा भए तापनि एकै ठाउँमा उभिने कैयौँ बाटोहरू छन्। ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यस कारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन, आउँदैछन्, त भर्खरै आउँछन्, अस्ति भर्खरै आयो, फेरि पनि आयो। त्यसैले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु कि सँगै मिलेर देशमा आशा र भरोसाको एउटा ठुलो जग हाल्ने बेला यो भएको छ। यस्तो अवस्थामा गलत अफवाहहरू फैलाएर, गलत क्रियाकलापहरूका माध्यमबाट र नभएका कुराहरूलाई धेरै प्रश्रय दिएर त्यो एउटा राजनीतिक लाभ लिन खोज्ने प्रयासहरू नगरिदिनु हुनको निमित्त म सम्पूर्ण अन्य राजनीतिक दल विभिन्न साथीहरूलाई भन्न चाहन्छु। यसो भनेर मैले प्रश्नलाई वर्जित गर्न खोजेको होइन, आलोचनालाई वर्जित गर्न खोजेको होइन। तपाईँहरूबाट आएको स्वस्थ र स्वच्छ आलोचना हामीलाई स्वीकार्य छ, हामी हेर्छौँ, हामी बुझ्दछौँ। ती भएन भने हामीलाई दुःख लाग्छ। कयौँ सञ्चार माध्यमहरूमा हामी थाहा पाउँछौँ, त्यहाँ लेखिएका कुराहरू हेर्दा थाहा हुन्छ कहीँ कतै कतै प्रायोजित पो छ कि भन्ने कुरा आजभोलि सबले छर्लङ्ग देख्छन्, हामी पनि देख्न सक्छौँ। त्यति स्पष्टता हाम्रो आँखामा छ, हाम्रो विवेकमा छ, तर पनि हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ। यति खबरदारी त हुनुपर्छ है। तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ, चाहे आलोचना गर्ने हिसाबले होस् या जुनसुकै हिसाबले तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ त हामीहरू हेर्दा हेर्दा, बोल्दा, सुत्दा, उठ्दा, खाँदा, घुम्दा बडो ध्यान पुर्याउँछौँ नि। कायम राख्नु होला है साथीहरू।
यो आलोचना छक्काउनु नै तपाईँले गर्नुहुने आलोचना, सरकारका कामका कारवाहीमा तपाईँले गर्नुभएको खिसीटिउरी नै सही हामीलाई स्वीकार्य छ। त्यो सुमधुर गीत हो, त्यो सुन्न सक्ने गरी हाम्रा कानहरू तयार छन्। हामी विचलित छैनौँ, हामी रिसाएका झर्किएका पनि छैनौँ। त्यतिले गर्दा त हामी सचेत भएका छौँ। तपाईँले के भन्नुहोला भन्ने पिरले हामीलाई सतमार्गमा हिँडाउँछ। त्यसकारणले प्रतिपक्षको आवाज जति खरो भयो, जति दह्रो भयो, सत्ता पक्ष त्यति खबरदारीमा रहन्छ। हामीलाई सुख दिनु पर्दैन, हामीलाई जाग्दै रह भन्नुहोला। म सञ्चार माध्यमका साथीहरूलाई आफ्नो आलोचनात्मक टिप्पणीहरूको, लेखहरूको निरन्तरताको अपेक्षा गर्दछु। कयौँ समालोचकहरूले आजभोलि रासोपाको भविष्य, देशको भविष्यसँग जोडेर रासोपाका क्रियाकलापलाई लिएर लेखहरू लेख्नु भएको छ। हामी पढिरहेका छौँ। हामी चाहन्छौँ त्यस्ता लेखहरू निरन्तर आइरहनु, अझ पेचिलो ढङ्गले आउनु, अझ खगिलो ढङ्गले आउनु, ताकि एउटा पनि गलत कदम चाल्नु अगाडि हामीलाई तपाईँको लेखले झस्क्याओस्, तपाईँको फेसबुक स्ट्याटसले झस्क्याओस्, तपाईँको अभिव्यक्तिले झस्क्याओस्। हामी मुलुकको हितभन्दा बाहिर गयौँ कि ट्र्याक छोड्यौँ कि भन्ने कुराबाट हामीलाई रोक्ने भनेकै तपाईँको आलोचना नै हो, तपाईँको समाचार नै हो, तपाईँको हेडलाइनहरू नै त हुन्, तपाईँका लेखहरू त हुन्, तपाईँका कार्यक्रमहरू नै हुन्। यिनलाई निरन्तरता दिनुहोला र हामीले राजनीतिक रूपमा गरिने संवादहरूमा निरन्तर रूपमा बिस्तारै बिस्तारै हाम्रा सांसदहरूलाई सहभागी गराउँदै जानेछौँ। अहिले हामी नै सुरुवाती चरणमा छौँ। हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने कामहरू धेरै छन्। हामी तिनलाई समायोजन गर्दै, त्यसलाई व्यवस्थापन गर्दै हिँडिरहेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई, राजनीतिक दललाई, अन्तर्राष्ट्रिय समुदायलाई, निजी क्षेत्रलाई, उद्योगिक व्यवसायी साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई, विद्वान विश्लेषक, प्राध्यापक लगायत हर क्षेत्र वर्गका साथीहरूलाई म के स्पष्ट पार्न चाहन्छु र क्लियर, लाउड एन्ड क्लियर एउटा कुरा के बताउन चाहन्छु भने यो देश सुरक्षित हातमा छ, कहीँ गएको छैन, कहीँ कतै यो देशको सुरक्षा, यो देशको सार्वभौमिकता कहीँ कतै हल्लिएको छैन, एक इन्च दायाँ बायाँ भएको छैन। निर्लज्ज हुनुहोला, तर सचेत गराउने काम र हामीलाई खबरदारी गर्ने काम रचनात्मक ढङ्गले गर्दै गर्नुहोला। यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म फेरि पनि बधाई शुभकामना दिन चाहन्छु र तपाईँहरूले प्रशिक्षण मार्फत के कस्तो क्रियाकलाप गर्नुभयो, तपाईँको प्रशिक्षण कस्तो रह्यो भन्ने कुरा आगामी दिनमा संसदमा तपाईँको उपस्थिति, आम सामाजिक सञ्जालमा तपाईँको उपस्थिति, समाजमा निर्वाचन क्षेत्रमा तपाईँको उपस्थितिले तय गर्नेछ भन्ने आशा र भरोसा राख्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आयोजकका रूपमा रहनुभएका सबै, यहाँ लेखिनुभएका सबै साथीहरू, म एउटाको मात्र नाम लिन्न, सबै आयोजक साथीहरू, सबै कमिटीलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद।
ल, सबैजनालाई धन्यवाद। सभापतिको अनुमतिले 2 दिनको हाम्रो यो प्रशिक्षण कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँछु। यो हलबाट निस्किँदै गर्दा सबैजनाले चाहिँ नीतिगत बहसको एउटा मियो बनेर सांसदहरू अगाडि बढ्नुहुन्छ। सबैजनाको सहभागिताको लागि धन्यवाद। र आजको मान्यज्यूहरूलाई चाहिँ खाजाको व्यवस्था छ, पछाडि क्यान्टिनमा खाजाको लागि पुगिदिन हुन अनुरोध छ। सबैजनालाई धन्यवाद। जय होस्।
नमस्ते, ठिक छ नि, लिनुहोस् न, म यतिकै
एकछिन एकछिन एकछिन, भाइ भाइ भाइ, किन किन किन, आराम से आराम से, बाहिर बाहिर।
भर्खरै भने एकछिन एकछिन, भर्खर भनिसके।
दुईजना मान्छेको ज्यान गएको छ।